नमस्ते। आजको यो श्रृङ्खला हामी तपाईलाई सन् 1885 मा बेलायतको इस्टवुड भन्ने ठाउँमा जन्मेर मात्र 44 वर्षको अल्प आयुमा Sons and Lovers, The Rainbow, Women in Love जस्ता अत्यन्तै प्रसिद्ध उपन्यासहरू लेखेका 20औं शताब्दीका अत्यन्तै महत्त्वपूर्ण र चर्चित लेखक डेभिड हावर्ड लरेन्स या डीएच लरेन्सद्वारा लिखित बाल मनोविज्ञानलाई लिएर लेखिएको कथा the rocking horse winner सुनाउने प्रयासमा छौं। जन्म दिँदैमा नारी आमा बन्न सक्दिनन्। उनमा आमामा हुनुपर्ने गुण हुनुपर्दछ। बिउ छर्दैमा फूल कहाँ फक्रिन्छ र? बिउ नराम्रोसँग गनाउन पनि सक्छ यदि त्यसलाई आवश्यक वातावरण दिन सकिएन भने। एउटी आमाले आफ्नो सन्तानलाई यसै गरी हेर्नुपर्छ, कलिलो बिउ ठान्नुपर्छ र मात्र त्यो सन्तान जीवनमा अजम्बरी फूलसरी फुल्न सक्छ। पौल हाम्रो कथाको प्रमुख पात्र हो, जसलाई उसकी अभागिनी आमाले त्यो वातावरण प्रदान गर्न सकेनन्। पौलकी आमा हेर्दाखेरि धन्य देखिन्छन्। धन छ, बाल बच्चा छन्, पति छन्, प्रेम विवाह गरेकी हुन् र पनि प्रेम चाहिँ पाउन सकेकी छैनन्। उनको मनमा खोट छ, आफूमा जाँगर छैन। श्रीमानको कमाईले उनलाई प्रशस्त गर गहनामा सजिने सौभाग्य मिलेको छैन। त्यसैले त उनी सधैँ च्याठिएर चिल्ल्याउँदै भन्छन्, यो घरमा अभाव छ, दुःख कष्ट सिवाय अरू केही छैन। हर पल हर सेकेन्ड ती आमाको मुखबाट पैसा पैसा सिवाय अन्य केही शुभ वाक्य फुट्दैनथ्यो। हाम्रो भाग्य छैन, हाम्रो भाग्यमा पैसा लेखेको छैन। यता गयो यही वाक्य, उता गयो यही वाक्य। भाग्य भाग्य, पैसा पैसाको मात्र कुरा। आमाको यो दरिद्र व्यवहारले गर्दा ती बाबु घरमा राति मात्र फर्कने गर्थे। पौलकी आमाले यसरी हर पल नै बढी पैसा चाहिन्छ भन्ने चर्को स्वर निकाल्न थालेपछि त्यस घरका हर कुना काप्चा, भित्ता छानोबाट त्यही असन्तुष्टिको आवाज गुन्जिरहेको सुन्न थालियो। यो स्वरले जेठो छोरा पौललाई साह्रै नराम्रोसँग मानसिक तनाव दिएको छ। बगैँचामा खेल्ने उमेरका ती कलिला बच्चाहरूको अगाडि सधैँ अभाव र दुर्भाग्यको तितो स्वर निकाल्ने ती आमाले कहिल्यै उनीहरूलाई मुसार्दै मिठा दुई शब्दले पुकारेकी छैनन्। बगैँचामा धेरै पुरानो एउटा काठको खेलाउने घोडा छ। त्यो घोडा वरिपरि जब ती बच्चाहरू पुग्थे, उनीहरूले त्यहाँ पनि त्यही असन्तुष्टिको आवाज सुन्दथे। एक दिन छोरो पौलले आँट गरेर आमासँग सोध्यो, आमा, हामी सधैँ किन काकाको गाडी चढ्छौँ? यो बाल सुलभ जिज्ञासामा ती आमाले झर्किँदै भन्थिन्, हाम्रो भाग्य छैन। आमाको जवाब सुन्ने बित्तिकै फेरि पौलले सोध्यो, भाग्य भनेको पैसा हो आमा? उनले भनिन्, भाग्य पैसा होइन, तर भाग्य भएमा मात्र पैसा पाउन सकिन्छ। त्यति बेला यस्तो जवाफ पाउने बित्तिकै पौलले आमालाई खुसी पार्न खोज्दै भन्यो, आमा, मलाई देवताले भनेको म त भाग्यमानी छु रे। ती आमाको छोरा भाग्यमानी यो हुनै सक्दैन। आमाको यस्तै नकारात्मक उत्तर हुन्थ्यो। यो देखेर पौल साह्रै चिन्तित हुन्थ्यो र सधैँ एकोहोरो टोलाइरहन्थ्यो। त्यसपछिका दिनहरूमा पौल सधैँ भाग्यको खोजीमा भौतारिन थाल्यो। उसले पैसा कमाएका मान्छेहरूको सिको गर्ने, घन्टौँसम्म बगैँचाको काठको घोडामा चढेर बेसरी हल्लाँदै ए घोडा मलाई भाग्य भएको ठाउँमा लैजा भन्ने गर्न थाल्यो। जब जब पौल यसरी काठको घोडा चढेर यसो भन्थ्यो, उसका दुई बहिनीहरू नबोलिकन जेठो दाजुलाई हेरिरहन्थे। एक दिन ऊ यसरी काठको घोडामा मच्चिरहेको देखेर उसकी आमाले भनिन्, ए पौल, त अब ठूलो भइसकेस्, साँच्चीकै घोडा चढ्ने भइसकेस्, त अब बच्चा छैनस्। तर पौल एक नासे त्यही काठको घोडामा मच्चिरहेको हुन्थ्यो। उसलाई न आमासँग प्रेम छ, न बाबुसँग प्रेम छ, न त उसको जिन्दगीसँग नै कुनै प्रेम बाँकी रहेको छ। यही अवसर पारेर उसका अङ्कल ओस्कारले सोधे, ए पौल, तिमी त धेरै बेर यसरी घोडा चढिरहेका छौ नि, कहाँ पुग्यौ त अनि कता जाँदैछौ पौल? अनि तिम्रो घोडाको नाम के हो? अङ्कल अस्कर बेलायतको प्रसिद्ध घोडा दौडमा बाजी थाप्ने जुवाडे थिए। उसको प्रश्न सुनेको केही बेरमै पौल आफ्नो काठको घोडाबाट ओर्लिन्थ्यो र पसिना पुस्दै भन्थ्यो, त्यस घोडाको नाम सेल्सोभिनो हो काका। साँच्ची नै गत हप्ताको घोडा दौडमा प्रथम हुने घोडाको नाम सेल्सोभिनो नै थियो। यसरी साँच्चीकै प्रथम घोडाको नाम पौलले मुखबाट सुन्दा अङ्कल ओस्कार छक्क परे। उसले सोद्धा थाहा पाए कि पौल आफ्नो बगैँचाको रेखदेख गर्ने मालीसँग सधैँ घोडा दौडको बारेमा र पैसा कमाउने उपायको बारेमा कुरा गर्दो रहेछ। पौलको यस्तो तनावग्रस्त मनस्थिति देखेर अङ्कल अस्कर आश्चर्यचकित परे र उनको मनमा धेरै किसिमका राम्रा नराम्रा ख्यालहरू आउन थाले। एक दिन काका अस्कर, भतिजो पौल र माली वेसेट घोडा दौड हेर्न गए। डेफोडिल नामको घोडाको जितमा पौलले 300 पाउन्डको बाजी राख्यो र यसै गरी केही दिनमै पौलले 1500 पाउन्ड पनि कमायो। सोही दिन काकाले पौलको विश्वास नगरेर मिर्जा नामको घोडाको समर्थन गर्दा 20 पाउन्डको बाजी लगाए। तर केही बेरपछि नै परिणाम निस्कँदा डेफोडिल नामको घोडा नै प्रथम हुन पुग्यो। यस घटनापछि काका ओस्कारले पौललाई सधैँ आफ्नो साझेदारी बनाए र उसले जुन जुन घोडाको नाम लिन्छ त्यसकै नाममा बाजी थाप्न थाले। यसै क्रममा एकपटक पौलले लाइभली स्पार्क नामको घोडाको जितमा 1000को बाजी थाप्यो। माली वैसेटले 500 र काका अस्करले 200 पाउन्ड राखे। नभन्दै केही बेरमै सोही घोडा प्रथम भएकोले बाजीको शर्त अनुसार 1 को 10 भएको हुँदा पौलले 10,000 पाउन्ड जित्यो। यसरी पहिलो पटक यतिका धेरै रकम त्यो सानो केटा पौलको हातमा परेको देखेर आश्चर्य मान्दै अङ्कल अस्करले सोधे, हे पौल, तैँले यो पैसा के गर्छस्? पौलले गम्भीर भएर गहभरि आँसु काट्दै भन्यो, काका, म मेरो घरको हल्ला शान्त पार्छु। यो पैसा मैले मेरी अभागिनी आमालाई दिन्छु। मलाई घरमा आमा चिच्याएको पटक्कै मन पर्दैन। मलाई आशा छ यो पैसा लगेर दिएपछि मेरी आमा सन्तुष्ट हुनुहुनेछ अनि घरमा कोलाहल मच्चिने छैन अनि आमा हरपल पैसा पैसा भन्दै कराउनु हुने छैन। त्यसपछि थाहै नदिई त्यो पैसा आमाको हातमा पुर्याइदिने व्यवस्था मिलाइदिन पौलले काकालाई अनुरोध गर्यो। यसरी पौलको इच्छा अनुसार नै काकाले प्रत्येक वर्ष 1000 पाउन्ड निकाल्न पाउने गरी उसको आमाको नाममा एउटा वकिल कहाँ लगेर 5000 पाउन्ड राखिदिए। पौलकी आमाले आफ्नो जन्मदिनको अवसरमा 1000 पाउन्डको चेक पनि पाइन्, तर उनलाई त्यतिले सन्तुष्ट भएन। त्यसैले साँझमा उनी खुस्स वकिल कहाँ पुगेर सबै पैसा एकैपटक निकाल्ने दुष्प्रयास गरिन्। जब पौलले आमाको यस्तो नीच व्यवहार देख्यो, काकालाई भनेर उसले आमाको लागि त्यो पैसा एकैपटक निकाल्न नमिल्ने बनाइदिन आग्रह गर्यो। आमाको यस्तो व्यवहार र हरपल पैसा पैसा भन्दै चिच्याउने यो कारण एकातिर पौल बिग्रँदै गएको छ, दुब्लाउँदै गएको छ र मरेतुल्य भएको छ भने अर्कोतिर उसकी आमा हरपल कराई नै रहेकी छन्। यस्तो लाग्छ त्यहाँ प्रेम भन्ने चिजै छैन, त्यहाँ जीवन भन्ने चिजै छैन। भोलिपल्ट नै पौलकी आमाको हातमा 5000 पाउन्ड पर्यो। घरमा केही दिन रौनक छायो, नयाँ पर्दा आयो अनि फर्निचरले नयाँ नयाँ रूप देखाउन थाले। तर पनि घरका भित्ताबाट अनि आमाको मुखबाट अझै बढी सम्पत्ति, अझै सम्पत्ति भन्ने आवाज भने रोक्न सकिएन। झन तीव्र र चर्को बनेर आयो त्यो आवाज। आमाको यस्तो असन्तोषी पारा देखेर पौल झन झन असन्तुष्ट हुँदै गयो। उसले मानसिक सन्तुलन गुमायो र एकपटक उसले लिङ्कन दौडमा 50 पाउन्डको बाजी हान्यो। यस्तै डर्बी घोडा दौडमा कुन घोडा प्रथम होला भनेर पौलले पहिले झैँ फ्याट्ट भविष्यवाणी गर्न सकेन।
त्यसपछि पाउलले बगैँचाको आफ्नो काठको घोडा पनि आफ्नो सुत्ने कोठामा ल्यायो र दिन रात त्यही काठको घोडामा मच्चिँदै डर्बी घोडा दौडमा प्रथम हुने घोडाको नाम सोच्न थाल्यो। जति गरे पनि घरमा सन्तोषको वातावरण बन्न नसकेपछि पाउल दिन प्रतिदिन गर्दै दुब्लाउँदै जान थाल्यो। ऊ सधैँ टोलाउने एकोहोरो पागल जस्तै भयो। कहिलेकाहीँ पाउल एक्कासी उठेर बेसुरमा आफ्नो काठको घोडा चढ्ने गर्थ्यो र बेतोडले हल्लाउने गर्दथ्यो। एक साँझ पाउलका बुबा आमा पार्टीमा गएका थिए। घरमा पाउल यस्तो अचेत अवस्थामा थियो, तर पाउलकी आमा नातेदारले सोद्धा पाउल सन्चै छ भनिदिन्थिन्। तर अकस्मात केही बेरपछि उनको मनमा बेचैनी बढेर आयो र उनीहरू घर फर्के। हतार हतार गर्दै आमा पाउलको कोठामा पुगिन्। पाउल अलिक पर एक कुनामा सोही आफ्नो काठको घोडामाथि मच्चिँदै बरबराइरहेको थियो। ऊ सोधिरहेको थियो, ऊ बोलिरहेको थियो, भन डर्बीको घोडा दौडमा कुन घोडा प्रथम होला? उसको कति पनि होस थिएन, तर ऊ त्यही कुरा बोलिरहेको थियो। यो मालवार हो, यो मालवार हो भन्दै मालवार नामक घोडाको नाम केही बेरपछि उसले फतफताउन थाल्यो। केही बेरमै त्यहाँ मान्छेहरू जोडिए। पाउल काठको घोडाबाट पहिलो पटक फुत्त भुइँमा खस्यो। काका अस्करले 1को 14 पाउने गरी पाउलको नाममा 1000 पाउन्डको बाजी थाप्ने प्रबन्ध मिलाए। पाउलले भनेअनुसार उसले मालवार घोडाको लागि बाजी थापे। दौड सुरु भयो। 3 दिन 3 रातसम्म पाउल अचेत अवस्थामै बरबराउँदै गर्यो। चौथो दिन नभन्दै मालवार घोडाले नै प्रथम स्थान हासिल गर्यो। यसरी उसले 70,000 जित्यो र कुल 80,000 पाउन्ड रकम जम्मा गर्यो र अन्तिम सासमा बल्ल तल्ल गर्दै आमालाई आफू भाग्यमानी भएको कुरा जनायो पाउलले र तत्कालै आफूले यो संसार त्याग्यो। पाउल अशान्ति र तनावका कारण कलिलै उमेरमा पैसा कमाएर मर्यो, बस उसकी असन्तोषी आमाका लागि। माली छैन बगैँचामा जुन बनी छाइदेऊ कि, माली छैन बगैँचामा जुन बनी छाइदेऊ कि, बसन्तको बहार बनी चोखो कसम खाइदेऊ कि। हजुर, यही गजलको टुक्रासँगै सुरु भएको आजको कार्यक्रमका यो श्रृङ्खलामा सुन्नुभयो विश्व प्रसिद्ध साहित्यकार डीएच लरेन्सद्वारा लिखित the rocking horse विनरको अनुवादित नेपाली गीति सारांश। हुन्छ त, अर्को साता कुनै एउटा यस्तै विश्व प्रसिद्ध कथा लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते। यहाँहरूका हरेक पल हाँसी खुसी बितुन्।